विशेष आज यो प्रेस भेला गर्नुको मुख्य एउटा कारण के हो भने, आजको दिन यसरी न्युज पेपरमा जुन आउँदो इलेक्सनको, यो कमिङ एउटा इलेक्सनको सम्बन्धमा, एमपी इलेक्सनको बारेमा जुन पत्रिकामा हामीले देख्न पायौँ, हेर्न पायौँ र यसैको सिलसिलामा आज म युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको एउटा प्रेसिडेन्ट, म पास्टर फिलेमोन र साथै हाम्रो मुस्लिम सङ्गठन अर्गनाइजेसनबाट हाम्रो नफिसजी हुनुहुन्छ र साथै हाम्रो बुद्धिस्ट माइनोरिटी एउटा अर्गनाइजेसनबाट हाम्रा डवाङ्ला हाम्रो भोटिया हुनुहुन्छ प्रेसिडेन्ट, अनि साथै हाम्रो मानव मुक्ति है सङ्घबाट हाम्रो, हजुरको नाम किरण राई हुनुहुन्छ, साथै हाम्रो भोजपुरी सङ्गठनबाट उहाँ आउनुभएको छ। र विशेष गरेर जुन आजको पत्रिकामा हामीले जान्न पाएअनुसार हाम्रो Father Solomon, Reverend Father Solomon, जो चाहिँ त्यहाँनिर एउटा एमपी इलेक्सनको निम्ति एउटा इच्छा प्रकट गरिएको कुराहरू हामीले देख्न पायौँ। र तर यसमा चाहिँ उहाँको इच्छा मात्र नभएर हाम्रो सम्पूर्ण माइनोरिटी एउटा जति पनि अर्गनाइजेसनहरू छ, संस्थाहरू छ, सबैको एउटा यो इच्छा पनि हो। यद्यपि यो इच्छामा सरकारले उनीलाई अर्थात् फादर सोलोमनज्यूलाई एउटा मनोनित है गर्नुभयो, अर्थात् त्यो टिकट उहाँलाई दिए, हामी एकदमै खुसी हुनेछौँ हाम्रो पक्षहरूबाट। र साथै यद्यपि उहाँले सरकारले अर्थात् दिन नसके तापनि हामी यसमा खुसी नै छौँ, केही छैन। र तर यदि उहाँले यो कुरामा उहाँहरूले विचार गर्नु भएमा हामी सङ्घ संस्थाहरूबाट अर्थात् हाम्रो अर्गनाइजेसनको पक्षबाट हामी एकदम उहाँलाई धन्यवादी आभारी बन्नेछौँ र मेरो यो भनाइ छ। र साथै हाम्रो मुस्लिम अर्गनाइजेसनबाट हाम्रो नफिसजी हुनुहुन्छ, यहाँले पनि दुई शब्द राखिदिनु हुनेछ।
मेरो नाम नफिस अहमद हो र म मुस्लिम अर्गनाइजेसनबाट आज रिप्रेजेन्ट गरेर आइरहेको छु। जसरी हाम्रो फिलेमोनज्यूले भन्नुभयो, युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको प्रेसिडेन्टले, कि आज जुन चाहिँ न्युज पेपरमा आइरहेको थियो त्यो विषयमा चाहिँ हो, फादरको जुन चाहिँ सोसियल इनपुट्सहरू छ सोसाइटीमा एकदमै सराहना, एकदमै एप्रिसिएबल छ। उहाँले जुन चाहिँ गरेको कामहरूलाई हामी एकदमै एप्रिसिएट गरेर चाहिँ यो इच्छा हामीले युनाइटेड जुन चाहिँ अब सबै अर्गनाइजेसन्सहरू चाहिँ माइनोरिटिजको उहाँहरू एक प्लेटफर्ममा आएर चाहिँ हामीले सरकारलाई यो रिक्वेस्ट गरेको, if possible सरकारको लागि यो पोसिबल छ भने चाहिँ त्यसको लागि हामी एकदमै खुसी जताउनेछौँ। तर यो हामीले कम्पल्सन गरेको होइन कि उहाँलाई नै दिनुपर्छ भनेर, सरकारले आफ्नो हिसाबले सोच समझले दियो भने चाहिँ बेटर हुन्छ। त्यति नै हाम्रो आजको रिक्वेस्ट चाहिँ। धन्यवाद।